T20 world cup खेल्न नेपालको टोली अहिले अमेरिकामा छ। नेपालले आफ्नो पहिलो गेम नेदरल्यान्डसँग हारिसकेको छ भने अब नेपालले समूह चरणको तीनवटा गेम बाँकी छ। तीनवटा खेलमा नेपालले अझै पनि सुपर एटमा पुग्ने चान्स म्याक्सिमम रहेको छ। यदि नेपालले अबको खेलहरू राम्रो खेलेमा नेपाल अवश्य पनि सुपर एटमा पुग्ने सम्भावना धेरै रहेको छ। अब नेपालको गेम एकदम रोमाञ्चक र एकदम महत्त्वपूर्ण गेम हुनेछ, जुन गेम चाहिँ नेपाल भर्सेस श्रीलङ्काको गेम हुनेछ। जुन गेम चाहिँ नेपालको लागि एकदम महत्त्वपूर्ण गेम हुनेछ, किनकि नेपालले यो गेम जित्नै पर्ने दबाब नेपाललाई परेको छ। श्रीलङ्का पछि साउथ अफ्रिका र बङ्गलादेशको टिम रहेको कारणले साउथ अफ्रिका एकदम स्ट्रङ टिम हो र श्रीलङ्कालाई यदि हामीले हराउन सकियो भने हामीले बङ्गलादेशलाई पनि हराउन सक्ने चान्स छ। यदि हामीले श्रीलङ्का र बङ्गलादेशलाई हराउन सक्यौँ भने हामीलाई टी20को सुपर एटमा पुग्नबाट कसैले रोक्न सक्दैन, किनकि नेदरल्यान्डसँग मात्रै हारिएको अथवा दुईवटा टिमसँग हारियो र दुईवटा टिमसँग जित्यो भने सुपर एटमा पुग्ने चान्स चाहिँ म्याक्सिमम रहन्छ, किनकि सबै टिमहरूले हार जितको मामलामा यसमा अङ्कहरू बाँडिने क्रम चाहिँ हुने भएको कारणले नेपालले दुईवटा गेम जित्यो भने सुपर एटमा पुग्ने चान्स चाहिँ म्याक्सिमम रहन्छ। अब नेदरल्यान्ड र नेपाल बिचको गेम सम्पन्न भइसकेको छ भने अब नेपालको दोस्रो गेम रहनेछ श्रीलङ्कासँग, जुन चाहिँ यही जेठको 30 गते अर्थात् जुन 12मा चाहिँ हुनेछ। जुन गेम चाहिँ तपाईँले नेपाली टाइम अनुसार बिहान 5:15 बजेदेखि हेर्न सक्नुहुनेछ। अघिल्लो गेम चाहिँ बेलुका 9:15देखि भएको थियो भने अब आउने गेमहरू चाहिँ बिहान हुनेछन्, जुन चाहिँ नेपाली समय अनुसार तपाईँले बिहान 5:15देखि तपाईँले मोबाइल फोनमा, ल्यापटपमा र तपाईँले टिभी मार्फत यो लाइभ हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले लाइभ कसरी हेर्ने भन्ने बारेमा तपाईँलाई मैले विभिन्न किसिमको भिडियो बनाएर यस अगाडि पनि देखाइसकेको छु। त्यहाँबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ मोबाइल फोनमा, ल्यापटपमा अथवा तपाईँले टिभीबाट। इजी प्रोसेस छ, तपाईँले अगाडि गएर त्यो भिडियोहरूलाई हेरेर लाइभ तपाईँले हेर्न सक्नुहुन्छ। इजी छ। तपाईँले मोबाइल फोनमा आइसिसी टिभी एप डाउनलोड गरेर त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल्यापटपमा पनि तपाईँले आइसिसी टिभी भन्ने वेबसाइटमा गएर त्यहाँबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ भने टिभीमा तपाईँले स्टार स्पोर्टका च्यानलहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। स्टार स्पोर्ट हिन्दी भन्ने च्यानलबाट तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो पछि नेपालको गेम साउथ अफ्रिकासँग, समूह चरणको अन्तिम गेम चाहिँ नेपालको बङ्गलादेशसँग हुनेछ। एकदम महत्त्वपूर्ण रहेको छ। नेपालीहरूको जुन आश, भरोसा र विश्वास रहेको नेपाल राष्ट्रिय टिमप्रति तपाईँले अमेरिकामा त्यो किसिमको क्राउड देखिहाल्नुभयो। नेपालमा पनि विभिन्न ठाउँमा लाइभ गरेर हेरिरहेको मान्छेहरूको त्यो किसिमको चाहिँ क्राउड तपाईँले देखिराख्नु भएको छ। मान्छेको त्यो किसिमको चाहिँ खेलप्रतिको माया देखिरहनु भएको छ। अब पक्कै पनि नेपाली राष्ट्रिय टिमले सेकेन्ड गेमदेखि राम्रो खेल्नेछ र नेपाललाई सुपर एटमा पुगाउने कोसिस गर्नेछ भन्ने हामीले आशा गरेका छौँ। पहिलो गेममा नेपालले राम्रै खेलेको मान्नुपर्छ। खेलाडीहरू चाहिँ अलिक आत्तिएको, अलिक डराएको, अलिक चाहिँ तनावमा रहेको पनि प्रष्ट देखिन सकिन्थ्यो। त्यसैले अब आउने गेमहरूमा खेलाडीहरूले चाहिँ एकदम कुल भएर एकदम चाहिँ इजिली खेल्नु होला भनेर पनि यहाँ भिडियो मार्फत भन्न चाहन्छु। तपाईँलाई च्यानलमा भिडियो राम्रो लाग्यो भने नेपाली खेलाडीहरूको जितको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई एकदम बढीभन्दा बढी सेयर गर्नुहोस् र हाम्रो च्यानलको भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला र कमेन्ट बक्समा "Best of luck Nepal team" भनेर लेख्न चाहिँ नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।